यो चिसा लत्किया छ, अरू के लत्किँदैन। यो त चिसा लत्किया छ, अरू जुन नलत्किने कुरै भएन। अहिले लाग्दैन, अर्को वर्ष लाग्छ।
गाईको भैँसा मलाई अहिले हालेको आइसो लाग्छ। यो अहिले अहिले उत्पन्न गर्यो अनि आइसो सक्छ यसले।
बुझ्ने भयो है भिडियो।
के भाउ गर्न कैँची कहाँ होला त? किन? जुका काट्नु पर्यो। हेर।
माथि माथि लेकतिर गया, डोखाको डोखा ल्याए, काटे, ल्याएर आएँ, त्यहाँ सुकाएँ अनि माडेर त्यो लिकिन माथि जुम्लाबाट सिमी ल्याइन आउँछ। बर्खा पाउनु चाहिँ खुवाउनु धौ रे, हिउँदो पाउनु चाहिँ स्याउनु धौ रे। हिउँदो चिसो हुन्छ। अब अहिले त अब ओढ्ने ओछ्याना ब्ल्याङ्केट दुनियाँभरका हुन्छन्। पहिला पहिला त अब यस्तै हुन्।
पिरल पनि ल्याइयो। पिरल हुने तपाईँको नि अब पिरल खेल्ने चलन हुँदैन। तपाईँको जो भयो स्याउला मात्रै हो।
त्यही।
हाम्रो जुम्लामा बढी भाग पिरल चल्छ हेर्नुहोस्।
त्यहाँतिर भयो।
ल, यति रहेछ। सब काम गरियो। तपाईँले पनि पर्सो बोक्ने, आइमाईले पनि पर्सो बोक्ने। प्रायः जसो मैले आइमाईले पर्सो बोक्ने देखिनँ हेर्नुहोस्। बढी भाग नै फारे अनि अर्को भाँडामा त भात बिसाए, चट्ट खाए अनि आनन्दसँग बसे अनि। बिहान तपाईँको एक घडी रात उठेर अनि चिया बनायो, नास्ता सास्ता बनाएर टन्न खाए। आफ्नो चलिजान्छ। अनि अरू नचल्ने।
यिनीहरू पनि त्यही हुन्छ। भाटिया पनि त्यही हुन्। सुन्नु फेरि अब भइगयो। अब के गर्ने, अब खासमा अब देउता क्या, अब हाम्रोतिर ठुला ठुला देउता हुन्छ, जुम्लातिर झन् देउता खाने भइगयो। अनि अब देउताहरू त्यो दलिलले छोया नखाने अरे।
बनाउने मान्टा भएपछि भयो, बेला बेला बनाउने मान्टा नभएपछि रह्यो।
पकाउनु पऱ्यो दुःख। सबभन्दा यो आलु कद्दु त जुम्ला जाऊ त कति खान्छ। आलु त्यस्तै सिमी कति हुन् जुम्ला तरकारीको लागि त जुम्ला एकदम खतरा ठाउँ हो क्या। हाम्रोतिर त तरकारी भने केही छोरा खाए त्यत्रो त्यहाँ आलु यहाँ बहुत हुन्छ होला आलु त।
हुन्छ होला।
जुम्ला जति त के फाल्दो हो।
पानी हाल्ने, वरिपरि आगो नुन पिरो हालेर। हुन्छ।
योभन्दा लगभग मुडुल्ली गोडी गाउँ नजिक नजिकै त हो नि?
नजिक नजिकै पर्छ हजुर। तपाईँको
कुटुमेल चल्ने रहेछ नि।
कुटुमेल चल्छ, लगभग 1 घन्टा लाग्छ। सानो ढोका नहुने, चाहियो ठुलै ढोका। गम्म पारेर हालिल्याउने के, त्यस्तै ढोका चाहियो।
पाउँदो बिहा गरेपछि बल्ल चाहिँ घरबार जिम्मेदारी चाहिँ राम्रो चल्छ। साउकी छोरी भएपछि अनि आफू पनि पुग्दैन, अनि माइतबाट ल्या भन्नुपर्छ। थर्ड इयर पढ्छु भन्ने छ। सधैँ ढाँटे हो नि त। त्यो डुबाइछ।
ए, बर्गाछे ठाउँ मेरो भिडियो बनाउन सक्दैन जुकाले।
जुका हुन्छन्? क्वाँट छ नि यार।
साउकी छोरी हो त, साउकी छोरी।
साउ हुन् त्यनी।
साउ हुन् त, साउ हुने चिनिएका हुन् कि तिनीहरू।
हो।
म रोटी हालेर नभेट्यो है।
प्योर भने रोटी हाल्या त।
तर अब पहिला जस्तो अब त छैन।
अब सबै सिस्टम बदलियो।
जुम्लातिर के ठिक लाग्यो भनेपछि यो उता माथि।
मल बोक्नेको बरी। त्यो चेप्दैन होला, मिल्छ।
त्यो बेलुका
राजा मितले आएको बेला त केही न केही त्यसले कपडा ओछ्यान त्यहाँ पुर्यायो भने त्यहाँ केही अरू केही कमजोरी गरेको थियो कि। सल्लक्क आगो लागेर गरे।
शङ्का लाग्यो मलाई।
बस्ती हुने अनि घट्टे चढी भन्ने यहाँ घट्ट लगाउँथ्यो अरे। त्यस पछाडि यहाँ पर अझै पनि ती के अरे यो घट्टहरू यहाँ पर त्यो चौरमा छन् अरे क्या।
छ नि। यो राँगाभित्र पनि त्यस्तै बान्नै छन्। यही पोर्खा उभा, यही पाटा माथि तपाईँको घारी कलासम्म पनि तपाईँको यस्तै बान्नै। तपाईँको म यहाँ आएबाट भाइ के म पाटा चढेर म जान्छु र अब यता गएँ, अब उतातिर गएँ, अब यतातिर गएँ।
गाउँका मान्छेले अनि हाम्रो गाउँका बाजा अनि राँगो जिस्काएको छन्, खतरा ती बाजा बराबर कोही नसक्ने अरे क्या, झगडा गर्दा पनि नसक्ने अरे, बोल्दा पनि नसक्ने अरे, भन्दा पनि नसक्ने। जारगडी गाल त।
एउटा जेठो हुने ताइँ छ।
दुईटा भए त आउनु पर्ने।
यो बच्चा नआइदिएको नि समस्या हुन्थ्यो। एउटा तपाईँको जिरी छ। आएबाटै बिरामीको बिरामी हेर्नुहोस्, त्यही आङमाङ दुख्ने, ज्वरो आउने, टाउको दुख्छ।
आलु, मकै, भाँगो त्यसै सब हालिदिनु नि।
रोकिन पनि बेर हेर्नु।
त्यही पिसाबै रोक्ने त हो, झरको समस्या पिसाब।
झरको समस्या त्यही हो, पिसाब रोकिदियो भने त।
पिसाब झरको समस्या भने मेन समस्या भने पिसाब रोक्ने। भनेपछि पछि सिरी सम्पत्ति धान त पछि हुँदै गर्छन्। अहिले आफू बाँच्नु पर्छ।
यो त झर हुनेको त खतरा।
खतरा चिज हो।
औषधि नगरे नि हल्का हल्का औषधि गरेर नेपालमा जुम्लो पुर्याउनु पर्यो, सजिलो भयो।
अनि यताबाट यहाँबाट लियो नेपालमा राम्रोसँग औषधि गऱ्यो, स्वाट्ट भएर।
को छ घर? यहीका तीन अङ्कल त छन्। तीन अङ्कल छन् र तीन अङ्कल अब आजभोलि हाम्रो जुम्ला बुना भर्या छ अरे हेर्नुहोस् जुम्ला।
यहाँबाट दुई चारजना लागिने, यहाँबाट तल उतो लिएर औषधि गरेर उताबाट घुमाएर लिनु चाहिँ सजिलो।
त्यो गर्नु पनि सजिलो हुने।
जर्किन धारा लागेन त भाइ।